फेरि पनि हिँडियो साथीहरू। हल्का फुल्का पैसा हाल्नु थियो कि साथीहरू, निमामा गएर त्यहाँनिर के भन्छ पैसा हालेर आउनु पर्यो। घाम लागेको छ आज पनि चटक्कै साथीहरू, भन्नुपर्दा गरम छ गरम छ। अलिकति घरतिर पैसा पठाइदिउँ कि भनेर सोचेर यसो दौड्के गएको नि साथीहरू, यहाँ पैसा हाल्नु क्या, पैसा हाल्ने ठाउँमा, पैसा पठाउने ठाउँमा निमामा गएको के साथीहरू, निमामा। कति भिड यहाँ देख्न सक्नुहुन्छ साथी। म चाहिँ अहिले चाहिँ अब निमाको नजदिक नजदिक आइसकेको छु है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँ निमा। साथीहरू मलाई हेर्नु न कस्तो आइसक्रिम खानु मन लागेर चाहिँ यहाँ चाहिँ थुन्नै बिर्सेछु हेर्नु न, आइसक्रिम निकालेर। आइसक्रिम खानु मन लागेको छ, मैले आइसक्रिम किनेँ। अब यो चाहिँ लगेर घरमा खान्छु क्या साथीहरू, घरमा। साथीहरू हेर्नु न, मैले त यो पर्स हो नि त हो, मेरो पर्स त यहाँ पर झारेछु आइसक्रिम किन्ने ठाउँमा, फेरि दौड दौड के गएर लिएर आएको हेर्नु न। त्यो पैसा निकालेँ नि त होइन, निकाल्दाखेरि चाहिँ यहाँनिर साइड त्यस्तो ब्याग बोकेको छु नि त, अन्त झरेछ। के भएको म आइसक्रिम चाहिँ राखेर ब्याग चाहिँ झारिकन आएछु, के भएको? यस्तो जिन्दगी छ साथीहरू, दिमागले काम गर्नु छोडिसक्यो, दिमागले काम गर्नु छोडिसक्यो साथीहरू। निमामा पनि गएर आइयो, यस्तै भइहाल्यो। अब चाहिँ यसो होसियारले हिँड्नु पर्ला जस्तो छ, के के झिक्दा चाहिँ कस्तो हेर्नु न, यस्तो भारी पनि के अरे झरेको चाल नपाएको यो दिमागमा चाहिँ है तेरिका। धन्न राम्रो मान्छेहरू थियो र है, कति त पाउँदैन नि साथीहरू, यहाँ त गाह्रो छ पाउनु। सो म चाहिँ आइसकेँ, पैसा पनि हालेँ हो साथीहरू। मैले चाहिँ आइसक्रिम लिएर पनि आएँ। मैले आइसक्रिम ल्याएपछि त मेरो फ्यामिलीहरूलाई त भन्नु पऱ्यो नि त टेस्ट कस्तो छ के छ भनेर होइन। मनले मान्दैन के हजुरहरूलाई नभनिकन। सुपर भएछ, टेस्टी। मिठो छ साथीहरू। साथीहरू अब यसरी बस्नु पर्यो नि। अब तल झर्ने बेला पनि भयो हो, बाजे बोजूलाई यसो इधर उधर गर्ने बेला पनि आयो। अब झर्दैछु तल गएर बाजे बोजूको आँखातिर यसो I drop लगाइदिनुपर्छ हो। अब यहाँ बस्यो साथीहरू, के चाहिँ बनाउनु, के चाहिँ देखाउनु मेरो हजुरहरूलाई, मेरो साथीहरूलाई। कन्टेन्टै छैन के साथीहरू, कन्टेन्टै छैन, के चाहिँ बनाउनु। चरा कराउँदैछ, चरा कराएको चरा हेर्नुहुन्छ साथीहरू। यहाँ हेर्नु त साथीहरू, मेरो हजुरहरू चरा यहाँ बसिरहेको छ हो। उहाँले चाहिँ कहाँ सिँढीमा चढेर के चाहिँ खोज्नु हुँदैछ, किरा खोज्नु हुँदैछ त्यो चुच्चोले के आहार खोज्नु हुँदैछ, आहार। आहार पाउनु भएन रहेछ, यतातिर जानु हुँदैछ। यहाँ अभोकाडोको बोटतिर के के भएको हेर्नु न साथीहरू, अभोकाडो पहिला त कस्तो राम्रो फल्दै थियो कि, यहाँनिर माथि टुप्पामा गएर चाहिँ के हो यस्तो ए फेदमा गएर चाहिँ पहेँलो पहेँलो यी बिग्रेर यो अभोकाडो त यस्तो मजाले फलेको छ झुम्पै झुम्पा, तर के गर्नु फेदबाटै बिग्रेछ के, यस्तो पहेँलो पहेँलो हुँदा हुँदैछ। आज चाहिँ मैले यतातिर साफ सुधार पनि गरेँ हजुरहरू हेर्नु त, टेबलहरू पनि चिटिक्कै सफा पारेको छु म बस्ने टेबल। यहाँ टेरेसहरू पनि सफा बनाएको छु हो। यहाँनिर सुन्तला पुरा फल्थ्यो, अहिले त के फलिरहेको रहेछ, फुल फुलिरहेको रहेछ। ओ यहाँ हेर्नु त साथीहरू, फुल फुलिरहेको छ मजाको। धुप्पी, पाइन ट्री पनि रहेछ, पाइन ट्री पनि। मेरो कपाल पनि के भएको यस्तो तेल लगाएको जस्तो च्याप च्याप। अब जान्छु तल झर्छु। तल झरिसकेको अवस्था मेरो। बाजे बोजूहरू इधर उधर बसिराख्नु भएको छ, पूर्व र पश्चिम छरेर। म चाहिँ यहाँ दक्षिणपट्टि। बाजे टिभी हेर्नु हुनुहुन्छ, के हो के खोल्नु भएको टिभी पनि मामा मामा मोमो मोमो गर्ने है, के भन्नु र अब। सायद मेरो कन्टेन्ट राम्रो हुन्थ्यो होला नि बाजे बोजूलाई देखाउनु पाएको भए त। देखाउनु हुँदैन, प्लस देखाउँदिनँ पनि म पहिल्यैदेखिको। मैले 2023देखिको स्टार्ट गरेको भ्लग बनाउनु युट्युबमा होइन, त्यहाँदेखिको नै मैले नबनाएको के, यसरी देखाउनु डर लाग्छ। युट्युब हो नि त, सोसियल मिडिया हो होइन, भरे चट्टै छोराछोरीको हातमा पुग्यो भने त्यो चाहिँ हुन्न। त्यही भएर आफू आफूमै सतर्क बस्नुपर्छ नि त होइन साथीहरू, होइन हजुरहरू। मेरो बोजू यहाँनिर हुनुहुन्छ यतापट्टि, उहाँले चाहिँ अहिले एकदम ड्रेस चेन्ज गर्नुहुँदैछ बेलुकाको। म पनि यहाँनिर ढस्सै बसिरहेको छु। अब एकछिन आँखामा दबाई लगाइदिनुपर्छ बाजेको बोजूको दुईजनाकै। बोजू बोजा बाजेले त बेलुका त्यस्तो खानुहुन्न नि, एक एकवटा सानसानो योगर्ट र एक एकवटा ब्रेड खानुहुन्छ, त्यति हो। त्यस पछाडि बाजेको डाइपर चेन्ज गरिदिन्छु, त्यस पछाडि बाजे सुत्नु जानुहुन्छ, त्यसपछि म पनि फ्री हुन्छु। कोही कोही बेला बाहिर वकमा जान्छु, कोही बेला मन लागेन भने रुममै बस्छु। ल यस्तै भयो है मेरो आजको भ्लग है। मेरो साथीहरूलाई, मेरो हजुरहरूलाई कस्तो लाग्यो त मेरो छोटो मिठो भ्लग? I hope हजुरहरूलाई मन पर्यो होला भन्दै म हजुरहरूबाट छुट्नेछु र फेरि पनि आउनेछु यस्तै यस्तै उधार इधरको भ्लग लिएर अवश्य हजुरहरूमा। सोच त्यतिन्जेलका लागि छुटौँ त हजुरहरू। ल त धेरै धेरै माया छ हजुरलाई पनि, धेरै धेरै माया साथ सपोर्ट दिइराख्नु भएको छ हेरेर होइन, मलाई यसरी नै धेरै धेरै माया साथ सपोर्ट दिइराख्नुहोस् होला भन्दै हजुरहरूबाट उचालाउन चाहन्छु। र ल त छुटौँ है त हजुरहरू, बाई।